आदरणीय दर्शकबिन, भुपेन्द्र भने डिप्रेसनमा पुगिसकेका छन्। दर्शकबिन, भुन्टीलाई धेरै पीडा दिने भूमिका, भुपेन्द्र र बालकुमारीको भने अहिले धेरै नै बिजोग भएको छ। आदरणीय दर्शकबिन, आजको भिडियोमा के होला त भिडियोलाई भने अन्त्यसम्म हेर्न नभुल्नुहोला। आदरणीय दर्शकबिन, अहिले भने भूपेन्द्रलाई धेरै नै पीडा भएको छ, किनकि भूपेन्द्रलाई भने आफ्नै बुवाले पनि सपोर्ट गरेका छैनन्। एक्कासी भुन्टीलाई भूमिका र बालकुमारीले देखेपछि अचम्म मान्दै त यहाँ भनेर भन्छिन्। भुन्टीले पनि म यहाँ नभएर कहाँ हुनुपर्ने भनेपछि भूमिकाले पनि तेरा माइतीमा हुनुपर्ने भनेर भन्छिन्। तेरा दाजु र भाउजूले खुबै आफै पाल्छौँ भनेर फुर्ती लाएर लगेका थिए। तेरा माइतीमा लगेर दुई चार छाक खानु बित्तिकै अनिकाल लागेछ, त्यही भएर यहीँ फर्काएर ल्याएछ भनेर भन्छन्। भूमिकाले यति भनेपछि रिसाउँदै अब यहाँ कोही छैन भनेर हामी आमा छोरीले आनन्द बस्ने प्लान बनाएकी थियौँ। भूमिकाले भन्छिन्, अब यहाँ कोही छैन, आमा छोरी आनन्दले बस्नु भनेको त यसले कहीँ गए पनि सुख दिने भएन भनेर भुन्टीलाई नै गाली गर्छन्। यो कुरा सुनेपछि टोकले पनि आउँछन्। त्यसपछि सुख पाउनका लागि त तिमीहरूको बानी व्यवहार पनि राम्रो हुनु पर्यो नि भनेर भन्छन्। भूमिकाले पनि बाफ्रे बा पनि यहीँ छस् भनेर भन्छन्। तेरी बहिनीलाई आफै पाल्छु भन्थिस्, तर अहिले त आफै आएर यहाँ भतुवा लाग्न आइछस् भनेर भन्छिन्। बहिनीलाई दुई छाक खुवाउनु बित्तिकै अनिकाल लागिहालेछ कि कसो केटो भनेर भन्छन्। त्यसपछि भूमिकाले भने हेर यसलाई लाज पचेको नकचरो, लाजै नमानिकन यहाँ पो आएर बसेछ भनेर भन्छन्। यस्तो भनेको सुनेर टोकलेले पनि त्यही त, यस्ता त छे लाज पचे कि हामीले बिहे गरेर दिएको बहिनीलाई मेरो घरमा लगेर राख्नुपर्ने भनेर गाली गर्छन्। मेरी बहिनीको घर यो तेरो होइन भनेर भन्छन्। तेरो दाजुले नराम्रो गर्यो भन्दैमा तिमीहरूले पनि नराम्रो गर्यो भन्दैमा मेरो घरमा लगेर राख्नुपर्ने भनेर गाली गर्छन्। मेरी बहिनीलाई उनकै घरमा राखेको छु, तँलाई के को टाउको दुखाइ भयो हँ भनेर भन्छन्। भूमिकाले पनि त भतुवा यो मेरो घर हो भनेपछि उनीहरूको पनि हात हालहाल भएको छ। दर्शकबिन, भूमिकाले भने टोकलेलाई हात हाल्न आउँछन्। यसरी आदरणीय दर्शकबिन, भुन्टीले पनि यसरी नरिसाउनु न, रिसाएर फाइदै छैन भनेर भन्छन्। त्यसपछि मेरो दाइले भनेको कुरा ठिकै हो भनेर भन्छन्। एक दिन बिहे गरेर गएपछि त्यही तपाईँको घर हो भनेर, यो घर त तपाईँको माइती घर नै हो भनेर भन्छन्। हुन त आफ्नो माइती घर आफ्नै जस्तो लाग्छ, छोरी मान्छे हामी सबैलाई त्यस्तै लाग्छ भनेर भन्छिन्। त्यसपछि भूमिकाले भने बल्ल बल्ल घर आइपुगेको झगडा गर्नु पर्यो भनेर भन्छन्। यो तेरै कारणले गर्दा भएको हो भनेपछि भुन्टीले पनि आउन बित्तिकै कसले झगडा गर्नु लायो भनेर भन्छन्। खाउला झैँ गर्नुहुन्छ। भुन्टी र टोकलेलाई भने भूमिकाले आएर घरबाट हातमा तानेर निकाल्न आँटेका हुन्छन्। सो कुरा हातमा तानेको देखेर भुपेन्द्रका बुवाले पनि निकै गाली गर्छन्। भने भूमिकाको बुवाले सोध्छन्, तेरी आमालाई यस्तो के भयो? तँलाई भने राम्रोसँग हेरचाह गर्नु भनेर भनेको थिएँ, तर चारैतिर ब्यान्डेज बाँधेको छ, के भयो भनेर भन्छन्। त्यसपछि भूमिकाले पनि तपाईँको छोरालाई नै सोध्नु भनेर भन्छन्। त्यसपछि भूमिकाले भन्छिन्, आमालाई देख्न नसकेर घर निकालेपछि हामी यता आएका हौँ भनेर बुवालाई भन्छन्। त्यसपछि भुन्टीसँग भने निकै झगडा गरिरहेका भूमिकालाई देखेर उनका बुवा पनि निकै रिसाउँछन्। बुवाले भने भूमिकाको यस्तो हरकत देखेर निकै रिसाउँछन्। त्यसपछि बुवाले भन्छन्, बुहारी बल्ल बल्ल निको हुँदैछिन् भनेर भन्छन्। अहिले एक्कासी त आएर तनाव दिएर फेरि उस्तै हुन सक्छ, तेरी आमालाई लिएर माथितिर जा भनेर बुवाले भन्छन्। त्यस भूमिकाले मनमा नै आमा र मलाई गरेको व्यवहारको बदला अवश्य पनि एक दिन म लिनेछु भनेर उनी भने आफ्नै बुवालाई सराप्दै गरेकी हुन्छिन्। त्यसपछि बुवा भने त्यहाँबाट जान्छन्। त्यसपछि भूमिकाले पनि आमालाई भित्र लान्छिन्। भूमिका पनि पागल झैँ बनेकी हुन्छन्। भूमिकाले भने आमालाई जबरजस्ती सिँढीबाट माथि व्हिलचेयरमा उठाउन खोज्छिन्। भुन्टीले भने यो देखेर तपाईँले के गर्नु खोज्नुभएको, बिचरी आमालाई हामी सँगै भर्याङबाट लडेका थियौँ, अझै आमालाई त गाह्रो भएको रहेछ भनेर सासु आमालाई त्यहाँबाट माथि उठाएर टोकलेसँग लान्छन्। तर पापिनी भूमिका भने निकै रिसाउँदै मेरी आमालाई नछो भनेर गाली गर्छन्। छोए जस्तो गरेर डोर्याएपछि ए भतुवा बस्यौँला भनेर हो भनेर छोड भनेर मेरी आमालाई भनेपछि त्यहाँबाट हेर न मैले अघि नै भनेको थिएँ भनेर भन्छन्। राम्रो काम गर्दा पनि अबजस दिन्छे भनेर भन्छन्। टोकले र भुन्टीलाई पनि भूमिकाले निकै गाली गर्छन्। ल ल जाउँ जाउँ दाइ भनेर त्यहाँबाट उनीहरू पनि जान्छन्। आदरणीय दर्शक पनि उता बुवाले भने भीमलाई कल गर्छन्। त्यसपछि तेरी आमालाई के भएको भनेर सोध्छन्। त्यसपछि भीमले पनि दाइ र आमाको बारेमा यथार्थ कुरा भनेपछि भुपेन्द्रका बुवा पनि निकै तनावमा पर्छन्। त्यसपछि भुपेन्द्रका बुवा पनि अचम्म मान्दै श्रीमती मुखको मात्रै छुची भनेको त मनको पनि पापिनी रहेछ भनेर भन्छन्। यसरी पेटको बच्चा पनि मार्न खोज्ने कस्ती पापिनी रहेछ भनेर भन्छन्। यति धेरै पापिनीसँग म बस्न चाहन्न भनेर उनले भने भीमलाई भन्छन्। उता बुवाले पनि आमालाई के भएको भनेर सोधेपछि भीमले पनि दाइ र आमाको बारेमा यथार्थ कुरा भनेपछि भुपेन्द्रका बुवाले पनि अचम्म मान्दै अब यस्तो पेटको बच्चा र बुहारीलाई नै मार्न खोज्ने पापिनीसँग म पनि बस्न सक्दिनँ भनेपछि यस्तो नभन्नुहोस् भनेर भन्छन्। यहाँ पनि नराम्रो भएकोले त्यहाँ पठाएको हो। यो घटना अरू कसैलाई पनि थाहा छैन। पुलिस प्रशासनलाई पनि केही थाहा दिएको छैन। त्यसै कारणले गर्दा भाउजूलाई पनि यो कुरा नभन्नु। भाउजूले भने आफू लडेर त्यस्तो भएको, बच्चा खेर गएको भनेर उहाँले भने सोचिरहनु भएको छ। सोही कारणले गर्दा यो कुरा भने लुकाएर परिवार मिलाउनुपर्छ भनेपछि बुवा पनि निकै चिन्तित हुन्छन्। यो सबै कुरा सुनेर आफ्नी श्रीमती भने धेरै पापिनी रहेछ भनेर उनले भने सोचिरहेका हुन्छन्। अनि भुपेन्द्रका बुवा पनि हात खुट्टा गलेर लगलग काम्दै भुइँमा थचक्क बस्छन्। यति धेरै पाप पनि गर्न सक्ने रहेछ मेरो श्रीमतीले भनेर भन्छन्। टोकले भने सोचिरहेका हुन्छन्, यिनीहरू आउन त आए, तर तिनीहरूको बानी परिवर्तन भएको रहेनछ, अब बहिनीलाई यस्तोसँग राखेर के गर्नु भनेर भन्छन्। पछि टोकले भने बुवा पनि कहाँ जानुभएछ भनेर खोजिरहेका हुन्छन्। टोकलेले पनि बुवालाई यताउता खोजेपछि निकै पर देख्छन्। त्यसपछि जङ्गलको छेउमा गएर बुवा भने रोइरहेका हुँदो रहेछ। त्यसपछि टोकलेले भन्छन्, बुवा पनि यहाँ आएर रोएर बस्नुभएको रहेछ। तपाईँकी श्रीमती र छोरी आएपछि भुन्टी भने निकै टोलाएकी छिन्, उनको मानसिक अवस्था फेरि पहिलाकै जस्तो हुन्छ जस्तो छ भनेर भन्छन्। छिन अगाडिसम्म ठिकै थिए, अहिले भने टोलाउन थालेकी छ भनेर भन्छन्। अब के गर्ने बुवा भनेपछि केही नगर्ने, अब हामीले सुकुमायाको योजना अनुसार अगाडि बढ्ने भनेर भन्छन्। अनि यिनीहरूलाई तह लगाएर छोड्ने भनेपछि टोकालेले पनि यस्तालाई कसरी तह लाउने बुवा भनेपछि बुवाले पनि टोकालेलाई नआत्तिनुहोस् भनेर भन्छन्। सुकुमाया छोरीको साथ रहन्जेल हामी उहाँसँगै हिँड्नुपर्छ भनेर भन्छन्। त्यसपछि भुपेन्द्रका बुवाले पनि ल हिँड्नुहोस् भनेर भन्छन्। हिम्मत हार्नु हुँदैन भनेर त्यहाँबाट घरतर्फ जान्छन्। आदरणीय दर्शकवृन्द, उता पूर्णिमा भने टोकालेको यादमा निकै तडपिरहेकी हुन्छिन्। त्यसपछि सारा सहर पनि खोजियो, मिडिया पनि लगाइयो, उहाँले पैसा पनि लानुभएको छैन अनि गाउँ पनि जानुभएको छैन। नराम्रो व्यवहार गरेर हो भनौँ भने पनि पहिलेदेखिकै सानी आमाको नराम्रो व्यवहार हो। मैले पनि कुनै अन्जानमा गल्ती गरेर पो हो कि किन उहाँ यसरी हराउनु भयो भनेर सोचिरहेकी हुन्छिन्। आदरणीय दर्शकवृन्द, उता पूर्णिमा भने निकै तनावग्रस्त बनेकी हुन्छिन्। पूर्णिमा भने अब त्यही गाउँमा गएर खोज्नु छ, अरू सबैतिर खोजेर सकियो, अब त्यहीँ गएर गाउँमा गएर खोज्छु भनेर योजना बनाइरहेकी हुन्छिन्। अब सबैतिर खोजेर नभेटेपछि अवश्य पनि गाउँमा गएको हुनसक्छ भनेर गाउँतिर खोज्ने योजना बनाउँदै गरेकी हुन्छिन्। आदरणीय दर्शकवृन्द, त्यत्तिकैमा पूर्णिमाको पूर्व प्रेमी पूर्णिमा भएको ठाउँमा आएपछि त किन आएको भनेर गाली गर्छिन्। त्यसपछि पूर्णिमाको पूर्व प्रेमी पनि तिमीलाई लिन आएको भनेपछि पूर्णिमा भने निकै रिसाउँदै तैँले नै मेरो श्रीमान र नन्दलाई बेपत्ता बनाएको होस् कहाँ छन् भन् भनेर उनी भने निकै गाली गर्छन्। पूर्णिमालाई भने ती केटाले भन्छन्, तिम्रो र मेरो सम्बन्ध थाहा पाएर अवश्य पनि तिम्रा बुढा छोडेर गएका होलान् भनेर भन्छन्। विश्वास गर भनेपछि म अर्कैको भइसकेँ, अझै पनि मेरो पिछा गर्छस् भनेर गाली गर्छन्। आदरणीय दर्शकवृन्द, भूमिका भने निकै रिसाएर मेरी सानी आमालाई पनि प्रयोग गरेर यस्तो गर्दैछस् भनेर भन्छिन्। पूर्णिमाले भन्छिन्, पहिले पनि म र मेरो श्रीमानलाई धेरै दुःख दिएको थिइस्, जेल परेपछि सुध्रिस् होला भनेको थियो, तर अझै पनि सुध्रेको रहेनछस् भनेर भन्छन्। पूर्णिमा लातको भूत बातले मान्दैन भनेको सुनेको थिएँ, हो रहेछ भनेर भन्छिन्। अब तँलाई लात हान्नै पर्छ भनेर उनी भने निकै रिसाउँछिन्। पुरानो कल्पना गरेको कुरा त्यो केटाले पनि यो घर मेरो नाममा बनाउने, बुवालाई वृद्धाश्रममा लगेर राख्ने, हाम्रो प्लानमा तिमीले साथ देऊ भनेर भन्छन्। हामीले पहिले नै यो योजना बनाएका थियौँ, तिमीले बिर्स्यौ भनेर भन्छन्। त्यसपछि पूर्णिमाले भने निकै गाली गर्दै त्यो मेरो पागलपन थियो, तेरो मायामा पागल बनेको थिएँ, सोही कारणले गर्दा मेरो बुवालाई त्यस्तो भनेको थिएँ, अब भने मेरो बुवालाई यस्तो गर्न सक्दिनँ। मलाई मेरो बुवाले यति धेरै पढाउनु भयो, बढाउनु भयो, यति बनाउनु भयो, सोही कारणले गर्दा मेरो बुवालाई म धेरै नै माया गर्छु। त्यो पहिलेको योजना भनेको बाल्यकालको थियो कुरा भन्छन्। पूर्णिमाले पनि उनको पूर्व प्रेमीलाई तेरै बन्छु, धेरै किचकिच नगर भनेर भन्छन्। धेरै किचकिच गरिस् भनेर त्यहाँबाट रड लिन जान्छन्। त्यसपछि रड ल्याएर भित्रबाट आउँछिन्। ती केटाले भने यसलाई अब आफ्नो बनाउनु पाए यो सारा सम्पत्ति मेरै नाममा हुने थियो भनेर सोच्दै गरेका हुन्छन्। पूर्णिमाले भने आएर टाउकोमा त्यो रडले प्रहार गर्छिन्। त्यसपछि त्यो केटो भने भुइँमा लड्छन्। पाइस् होइन मलाई भनेर तँलाई नमारी हुँदैन, मैले तँलाई नमारी सुख पाउँदिनँ भनेर ती केटालाई भने घिसार्दै त्यहाँबाट बाहिरतर्फ लान्छन्। त्यसपछि पूर्णिमाले भने सकि नसकी गेटमा लगेर छोडिदिन्छन्। त्यसपछि अलिकति भए पनि तेरो सास छोडेको छु, तेरी स्वास्नी र छोराछोरीको बिजोक हुन्छ भनेर, नत्र तँलाई मारिदिने थिएँ भनेर भन्छन्। अबदेखि मेरो जीवनमा कहिले पनि नआउनु भनेर भन्छन्। यदि मेरो जीवनमा आइस् भने यस्तै हुन्छ भनेर भन्छन्। त्यसपछि पूर्णिमाले भन्छन्, मेरो जीवनमा हस्तक्षेप गर्ने तेरो बाँचेर पनि केही काम छैन भनेर भन्छन्। उता भूमिकाले भने धेरै नै गल्ती गरेकी छिन्, सोही कारणले गर्दा आफ्ना दाइले भने अवश्य पनि मलाई आमालाई जस्तै गर्छन् भनेर निकै चिन्तित बनेकी हुन्छन्। उता भूमिकाले पनि विगतको कुरा सम्झेर निकै डराउँछिन्। अब मलाई पनि आमालाई जस्तै गर्ने होला भनेर भन्छन्। त्यसपछि बालकुमारीले पनि छोरी तँलाई के भयो, चिन्तित देखिन्छस् भनेपछि मलाई पनि लास्टै तनाव भयो आमा भनेर भन्छन्। किन तनाव नलि छोरी, अब जे हुनु भइगयो भनेर भन्छन्। त्यो भुन्टी हामीबाट टाढा भगाउन सकिँदैन, त्यसै कारणले गर्दा अब भने यसलाई मार्नुपर्छ र योजना बनाउँछन्। बालकुमारीले यो कुरा भनेपछि भूमिका पनि यो कुरामा सहमति हुन्छिन्। आमालाई माया गर्ने छोराहरू पनि टाढा बनाई, श्रीमान पनि टाढा बनाई, अनि मालाई माया गर्ने बुवा र टाढा गरी यसलाई अवश्य पनि हामीले मार्नै पर्छ भनेर उनी पनि सहमति हुन्छन्। तागतिलो र शक्तिवर्धक खाना खाएपछि म पनि छिटै निको हुन्छु भनेर डाक्टर साहबले भन्नुभएको थियो। जा छोरी, मलाई तागतिलो खाना बनाएर लिए भनेर भन्छन्। अब हामी आमा छोरी मिलेर भुन्टीलाई सखा पार्नुपर्छ अनि हाम्रो योजना सफल बनाउनुपर्छ, नत्र भने सबै हामीसँग पराई भइसक्यो भनेर भन्छन्। भने जब भूमिका भने खाना लिन जान्छन्, टोकले भने खाना बनाउँदै गरेका हुन्छन्। त्यो देखेर भूमिकाले भने ओइ मैले के देख्छु भनेर भन्छन्। तेरो दाइ जस्तै हुन् भनेर भन्छन्। जे जे गर्न सक्छन् उहाँले पनि गर्न सक्नुहुन्छ भनेर भन्छन्। हामी एउटै घरको परिवार हो भनेपछि भूमिका पनि निकै रिसाउँछन्। बुवाले पनि उहाँले पनि भूपेन्द्रले जस्तै जहाँ पनि जे पनि गर्न सक्नुहुन्छ भनेर भन्छन्। त्यसपछि भूमिकाले भने गाली गरेको सुनेर तैँले कुरा बुझिस् भनेर निकै गाली गर्छन्। आफ्नै बुवाले कुरा बुझिस् भनेपछि सबै कुरा बुझेँ, तर भने मलाई र मेरो आमाको लागि खाना हाल्दै भनेर भन्छन्। खाना हाल्दैनस् भनेर गाली गर्दै टोकलेको हातमा रहेको रोटी आफ्नो भागमा हाल्न खोज्छन्। तिमीहरू आमा छोरीलाई भने यो किचनमा खाना बन्दैन, बस्छौ भने भोक भोकै बस्नुपर्छ भनेर गाली गर्छन्। भूमिकाले पनि बुवा तपाईँले के भन्नुभएको, हामी चाहिँ भोक भोकै मर्नु भनेर भन्छन्। बस्नु छ भने चुपचाप बस, नत्र भने यहाँबाट खेदाइदिन्छु भनेर भन्छन्। त्यसपछि भुपेन्द्रका बुवाले मनमा नै भन्छन्, तिमीहरू पापिनी हौ आमा छोरी नै, तिमीहरूलाई त मार्नुपर्ने भनेर मनमा नै भन्छन्। पहिले भुन्टी बुहारीलाई तिमीहरूले भोक भोकै राखेका थियौ, अब तिमीहरू पनि त्यसै गरी बस्छ भनेर भन्छन्। भुन्टी भने निकै मनकारी छन्, त भोकै बस्दा धेरै गाह्रो भएको थियो, अहिले आमा र बहिनीलाई पनि त्यस्तो नगर्नु, भोकै नराख्नु पाप लाग्छ भनेर भन्छन्। बुवा मैले त दुःख भोग्नु भोगिसकेँ, अब यसरी बहिनी र आमालाई पनि दुःख नदिनु, भोकै नराख्नु पाप लाग्छ भनेर भन्छन्। त्यसपछि भुन्टीले भन्छन्, बुवा मलाई त तपाईँले यस्तो गर्नुहोला जस्तो लागेको थिएन, कहिल्यै सोचेको पनि थिएन भनेर भन्छन्। ससुराले भन्छन्, तिमी चुप लाग बुहारी, कुरा अर्कै छ भनेर भन्छन्। त्यसपछि भुन्टीले पनि के कुरा हो र त्यस्तो भोकै राख्नुपर्ने भनेर भन्छन्। भुपेन्द्रका बुवाले भन्छन्, यिनीहरू सुध्रेलान् कि भनेर अरू केही दिन यिनीहरूलाई भोकै राख्नुपर्छ भनेर भन्छन्। त्यसपछि भूमिकालाई भने एउटा सुक्खा रोटी दिएर ल बाँडेर खाऊ भनेर उनका बुवाले भने दिन्छन्। त्यसपछि उनीहरू भने रोटी लगेर त्यहाँबाट जान्छन्। त्यसपछि आमासँग रोटी बाँडेर खान्छन्। त्यसपछि आमा छोरी सोचिरहेका हुन्छन्, अब भुन्टीलाई सिद्ध्याएपछि मात्र हाम्रो सबै कुरा ठिक हुन्छ, हामीलाई यस्तो व्यवहार गर्नुको कारण सबै नै भुन्टी हो, यस्ती बुहारी कस्तो अवस्थामा भित्राइएछ, साह्रै नै अलक्षिणी रहेछ भनेर भूमिकालाई भने बालकुमारीले भनिरहेकी हुन्छन्। दर्शक पनि उता भूपेन्द्र भने आफ्नो ससुरा र सासु आमाले भनेको कुरा सम्झिँदै हिँडिरहेका हुन्छन् अनि बाटोमा गाडी रोकेर निकै तनावमा बस्छन्। त्यसपछि भूपेन्द्रले भने आफ्ना बुवालाई फोन गर्छन्। त्यसपछि बुवालाई भने भूपेन्द्रले कहाँ हुनुहुन्छ भनेर भन्छन्। म जहाँ भए पनि तँलाई के को चासो पर्यो भनेर गाली गर्छन्। त्यसपछि भूपेन्द्रले पनि रुँदै त्यसो नभन्नु न बुवा, म धेरै नै पीडामा छु भनेर भन्छन्। यस्तो भनेपछि बुवाले पनि जस्तो स्वार्थी छोरा मलाई चाहिन्न भनेर गाली गर्छन्। अबदेखि मलाई फोन पनि नगर, यो फोन राख भनेर भन्छन्। तर भूपेन्द्रले भने बुवा मलाई त्यसरी नभन्नु भनेर भन्छन्। अहिले म सुध्रिसकेँ भनेर भन्छन्। अहिले पुरै म सुध्रिसकेँ बुवा, त्यो मेरो अन्जानमा भएको गल्ती थियो भनेर भन्छन्। भुपेन्द्रका बुवाले भन्छन्, मैले त तँसँग केही कुरा गर्नु छैन भनेर भन्छन्। तँलाई अझै लाज लाग्दैन भनेर भन्छन्। यति धेरै पढे लेखेको मान्छे, यत्रो व्यवहार सँगालेको मान्छे आफ्नै श्रीमतीलाई सँगाल्नु पनि सक्दैनस् भनेर गाली गर्छन्। मसँग यस्तो कुरा गर्नु तँलाई लाज लाग्दैन भनेर भन्छन्। यति सोझी बुहारी छे, माया गर भनेको थिएँ, मैले भनेको मानिन, छोरीलाई बिहे गरेर ल्याएपछि राम्रो व्यवहार गर्नुपर्छ भनेर भनेको थिएँ भनेर निकै गाली गर्छन्। अनि तैँले बुहारीलाई बच्चो खेर गयो भनेर यस्तो नराम्रो व्यवहार गर्नु पर्थ्यो, घरबाटै निकाल्नु पर्थ्यो भनेर भन्छन्। आदरणीय दर्शकबिन, भूपेन्द्रले पनि मेरी भुन्टु त्यहाँ आइन् भने मलाई जानकारी गराउनु है बुवा भनेर भनेपछि बुवाले पनि ए भूपेन्द्र त पागल भइस् कि के हो भनेर भन्छन्। निकालेपछि पहिले घरबाट निकालेकी श्रीमती फेरि पहिलेकै घर आउँछिन् भनेर भन्छन्। यो कुनै पनि अवस्थामा आउँदिनन् भनेर गाली गर्छन्। यसरी गाली गरेपछि भूपेन्द्र पनि निकै भक्कानिएर रुन्छन्। त्यसपछि भूपेन्द्रले भने कहाँ गइन् होला त, कहाँ गइन् होला त मेरो भुन्टु भनेपछि भुपेन्द्रका बुवाले पनि भन्छन्, बुहारीलाई दाईको ससुरालमा अवश्य पनि राम्रो भएन होला, अनि सोही तनावका कारण आत्महत्या त गरिनन् भनेर भन्छन्। माइतमा अवश्य पनि माइत पनि गएकी छैनन् भने कतै आत्महत्या त गरिनन् भनेर अझै भूपेन्द्रलाई भने तनाव हुन्छ। कतै आत्महत्या पो गरिन् कि भनेपछि भूपेन्द्र भने अझै तनावमा पर्छन्। अब छिटो छिटो खोजेर ससुराललाई जिम्मा दे, त स्वार्थीसँग त भुन्टु बुहारी अवश्य पनि बस्दिनन् होला, अर्काकी छोरी त्यतिकै हरायो भनेर छोडेर पनि भएन भनेर भन्छन्। छिटो छिटो खोजेर भेटेपछि कल गर भनेर भन्छन्। पछि भेटेपछि मात्रै कल गर, नत्र मलाई कल पनि नगर भनेर भन्छन्। त्यसपछि भूपेन्द्रका बुवाले भने फोन काट भनेर भन्छन्। त्यसपछि फोन काट्छन्। भूपेन्द्र भने निकै तनावका साथ भुइँमा बसिरहेका हुन्छन्। यसरी बुवाले पनि यस्तो हरकत गरेपछि उनलाई भने निकै नै चित्त दुखेको हुन्छ। पछि भूपेन्द्रले भने आफ्ना बुवाले भनेको कुरा सारा सम्झिन्छन्। त्यसपछि भूपेन्द्रले भने ससुरालमा पनि धेरै नै गाली गरेका थिए, आफ्ना बुवा र ससुराल आफ्नो बुवाले भनेका र ससुरालमा ससुरा सासूले भनेको कुरा उनको कानमा गुन्जिन्छ। आदरणीय दर्शकवृन्द, भुपेन्द्र पनि पागल झैँ बनेर त्यही बाटोमा सम्झेर रोइरहेका हुन्छन्। यतिकैमा आजको भाग सकिन्छ। आदरणीय दर्शकवृन्द, अर्को भागमा के होला त बुझ्नको लागि हामीसँगै कनेक्ट रहनुहोला। अर्को भिडियोमा पुनः पनि उपस्थित हुने नै छु। नमस्ते, जय नेपाल।